यो?
यो जिमी पेज लेड जेप्लिनको गिटारिस्टको घर यो। यसलाई टावर भन्छ, टावर भएकोले। अनि नेक्स्ट टु यो चाहिँ यो अदर सिङ्गर यो रबी विलियम्सको घर यो बनाएर आएको।
त्यो पनि म्युजिसियन थियो के?
म्युजिसियन, यो सिङ्गर।
यो त नयाँ घर जस्तो नि यो।
यो पनि पुरानै हो यो।
पुरानो। कुन यही हो? कसको गीत?
बाजे।
कसको गीत?
बाजे।
यहाँ लेखेको छ लेड जेप्लिन।
त्यो उसै घर यो?
बाजे। बाजे।
कहाँको मान्छे?
यहीँको मान्छे।
ए, यही ब्रिटिसै हो? कहिलेतिरको नि यो? कुन? यो सिङ्गर कि यो के?
गिटारिस्ट।
गिटारिस्ट। अनि यो ठाउँको नाउँ के?
यो केन्जिङटन।
केन्जिङटन? केन्जिङटन। ल जाउँ।
हामी यताबाट जानु।
हाँ? निकै फेमस लिड जेप्लिन, LED ZEPPELIN ब्यान्डको जन्मदाता गिटारिस्ट जिमी पेजको घर हुन् यो। यो टावर हाउस नामको घर 144 वर्ष पुराना हुन्। यसलाई सन् 1972मा पाउन्ड 3,50,000ले किनेका हुन्। यो लन्डनको केन्सिङटनमा छन्। सँगै अर्को मर्मत भइरहेको घर विश्वप्रख्यात सिङ्गर रबी विलियम्सका हुन्। पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
Jimmy Page.
Jimmy Page.
Singer होइन, गिटारिस्ट।
ए, गिटारिस्ट हो। विश्वप्रख्यात गिटारिस्ट जिमी पेज र विश्वप्रख्यात सिङ्गर रबी विलियम्सका घरहरू होल्यान्ड पार्क सँगै छन्। अब हामी होल्यान्ड पार्क प्रवेश गर्दैछौँ। ओहो, यो राम्रो फुलहरू है, बाफ्रे।
क्योटो भन्ने।
ए, क्योटो? होल्यान्ड पार्कभित्रको यो क्योटो गार्डन हुन्। यो जापानिज गार्डन डिजाइनरले डिजाइन गरी बनाएका हुन्।
मान्छे आए पछाडि। भाग्यले साथ दिएका छन् हामीलाई। निकै सुन्दर मयूर यस पार्कमा देख्यौँ।
That Nathan's like, yes, here's like zebra print and weird eyeballs on their tail, and green and blue and orange.
ऊ भएका पिकक